यहाँ त भन्दैछ पैसा लिएर मात्र हेर्न भेटिन्छ अरे भन्छ। हामी गाडी पार्किङमा लगाएको, उसले भन्दै 2-2.5 लाख रुपियाँ चाहिन्छ अरे, ग्रुप बनाएर ल्याउनु अनि जान्छ।
बागेश्वर बाबाको यहाँ यो के भन्छ, पण्डाल भन्छ होला। आमामा कति लामो रहेछ यार, आँखाले हेर्दा त नजिक नजिकै देखिन्थ्यो तर धेरै नै टाढा रहेछ। अझै कति परसम्म छ हेर्नु त। यहाँनिर चाहिँ कैयौँ व्यक्तिहरू यसरी आउनुभएको छ। पछाडि उत्तिकै दृश्य छ, हेर्नुहोस् है कुम्भ मेला।
यो कुम्भ मेला 12 वर्षमा एकचोटि लाग्छ, तर यो जति जनता छ नि होइन, कुम्भ मेलामा आएर उसले आफ्नो पाप पुण्यलाई मेटाउँछ। 12 वर्षमा एकैचोटि मेला लाग्छ यो कुम्भ मेला। आफ्नो ज्ञानलाई तीव्र गर्नु।
बागेश्वर बाबा हेर्न आउनुभएको उहाँहरू सबैजना यसरी चाहिँ हेर्नु त यहाँ। हेलो हेलो नमस्ते सबैलाई स्वागत छ। म नेपाली राइडर रबिन कार्की। आजको यात्रा चाहिँ चतारा धामसम्मको छ, जुन चाहिँ धरतीको पहिलो धाम बराह क्षेत्रदेखि तल होइन, सप्तकोशीको किनारमा जुन अहिले मेला लागिरहेछ, भव्य मेला, जसमा चाहिँ बागेश्वर धामबाट चाहिँ धीरेन्द्र शास्त्री पनि आउनुभएको छ। म त्यहाँसम्मको यात्रा छु र यहाँ चाहिँ इटहरी चोकबाट अबको जाम खुल्यो र अब हामी भने इटहरीबाट अगाडि लाग्दैछौँ। होइन होइन होइन, यहीँबाट हो, यहीँबाट त्यहाँ गएर उभिनु न, त्यहाँ गएर उभिनु एकछिन, जाँदा हुन्छ। जेब्रा क्रसिङ यही हो नि त। तार यता हल्ली झुन्डिरहेछ र इटहरी चोकबाट अबको यात्रा सुरु भइसकेको छ। अब कस्तो हुन्छ यात्रा हेरौँ है। मलाई चाहिँ खासमा हेर्न मन लागेको आज शनिबारको दिन बिहानै जाने कुरो थियो, तर अलिकति आज साढे कति भयो, 10 भएको हो। हेर्न जान मन लागेको, अनि तपाईँहरूलाई पनि देखाउँ न त कस्तो रहेछ त भिडभाड त्यहाँको माहौल भनेर चाहिँ हो होइन। र मैले माइक नलाइकन चाहिँ सिसा लगाएर बोल्दै रहेछु, माफहरू, म पनि खराबै मान्छे हो नि होइन। शब्द चयन त खासै उत्कृष्ट त भएन होला, त्यही पनि माइन्ड नगर्नु होला। मैले माइक जोडिसकेको छु र क्लिप पनि लगाऊँ भनेको, यो सबै कपालले ओके क्या ज्याङ्गो देखिएको यार कपाल। अनि अब चाहिँ नि अघि बढ्यो, माइक त लगाएँ तर साउन्ड कस्तो आयो थाहा भएन मलाई, भन्नु ल, कमेन्ट गर्नुहोस् ल। अनि कुन ठाउँबाट हुनुहुन्छ बढी जसो कमेन्ट गर्नु होला। तपाईँ अहिले जुन ठाउँमा भए पनि होइन, घरको मतलब गृह जिल्ला भन्दा पनि हुन्छ, अथवा तपाईँ अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्दा पनि हुन्छ। अब भोलिको दिनमा त अब सम्भव भएसम्म धेरैवटा देश घुमाउला बाइकमै भन्ने सपना छ। अब हेरौँ, यसरी बाढी आइदिन्छ होइन, अनि आफू उता पुगेको बेला चाहिँ बाढी आइदियो भने त तनाव हुन्छ जिन्दगीमा, होइन त। यो चाहिँ म कलङ्की चोक पुग्न आँटेँ। कलङ्की चोकबाट चाहिँ अझै 5-7 किलोमिटर पश्चिम गएपछि यो काठमाडौँ जाने बाटो है। यो चाहिँ 5-7 किलोमिटर पश्चिम गइसके पछाडि त्यहाँ कान्छी चोक आउँछ। कान्छी चोकबाट स्वाट्टैसँगले यो हात भनेको कता हो, राइट लाग्नुपर्छ। सानो बाटो छ, मान्छे झुकिन्छन् कलबट कट्ने बित्तिकै। यतिखेर हामी चाहिँ कलङ्कीको जाममा छौँ। यो चाहिँ कलङ्की चोक हो र कलङ्की चोकैमा देख्न सक्नुहुन्छ घरमाथि गाडी देखिन्छ देखिँदैन क्यामेरामा थाहा भएन, देख्नुभयो? कमेन्ट गर्नु ल, को कोले देख्नुभयो घरमाथि गाडी। अनि मैले हेयरमा सिरम लगाएको, हात चिप्लो चिप्लो भइरहेछ। र जति पनि राइडरहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ यो धेरै जसोको बानी कस्तो हुन्छ भने ठ्याक्कै हिँड्ने बेलामा चाहिँ हल्का तेलहरू लगाउने, सिरम लगाउने होइन बानी हुन्छ नि त कपालमा हिँड्ने बेलामा चाहिँ क्या, हिँड्नुभन्दा अगाडि होइन, हिँड्ने बेलामा। अनि सट्ट निस्किँदाखेरि चाहिँ जब बाइकको यो समात्दा यस्तो चिप्लो चिप्लो, मैले त पुसेँ पुस्न त सक्छ हात, तर चिप्लो चिप्लो भइरहेछ। केही छैन, यो त म म्यानेज गर्छु, किनभने म त्यस्तो खतरनाक राइडमा छुइनँ म अहिले होइन। तर तपाईँहरू अफ रोडमा जाँदै हुनुहुन्छ, अलिकति डेन्जर तरिकाको राइड गर्दा हुनुहुन्छ भने चाहिँ हात खुस्किन सक्छ चिप्लिएर। तपाईँले भनेको ठाउँमा चाहिँ ब्रेकहरू क्लचहरू तान्दाखेरि चिप्लिन सक्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू तेल लगाउनुहुन्छ भने अनिवार्य पानीले, साबुन पानीले हात धोएर टक्क रुमालले पुसेर अनि मात्रै तपाईँ चाहिँ बाइक कुदाउनु होला। म यो नै तपाईँलाई सजेस्ट गर्छु। यो चाहिँ राइडरहरूको लागि विशेष, नर्मल मान्छेहरू आम अङ्कल आन्टीहरूको लागि केही फरक पर्दैन, तर पनि अङ्कल आन्टीहरू पनि आफूले स्पिड अनुसारको त कन्ट्रोल गर्न अप्ठ्यारो हुन्छ, चिप्लो चिप्लो हुन्छ फिल होइन। त्यो भएर चाहिँ अलिकति यो कुरामा ध्यान दिनु होला। त्यो हिँड्ने बेलामा लिपस्टिक पाउडर दलेर अनि हात चिप्लो बनाएर हिँड्ने होइन। र म यो तपाईँहरूलाई सिन देखाउँदैछु अगाडिको यो जुन बर पिपलहरूको सिन होइन, यो सिन चाहिँ यही भिडियोमा मात्रै सीमित हुन्छ। योभन्दा आगामी भिडियोमा यो सम्भव त हुँदैन, हामी देख्न पाउने छैनौँ। छेउछेउमा यो बरको छारीहरू, रुखको छारीहरू, जसमा चाहिँ हामी रेस्ट गर्नु पर्दाखेरि, छायामा बस्न पर्दाखेरि छेउमा साइड लगाएर हामी बस्ने गर्थ्यौँ। र गाडीको पर्खाइमा पनि हामी चाहिँ यसरी रुखको छारीमा पर्खाइ गर्थ्यौँ, प्रतीक्षा गर्थ्यौँ। तर अब रहँदैन। अब यो भनेको एसियन हाइवे हुँदैछ, 32 भन्दा बढी कन्ट्रीलाई जोड्दै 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 आएको अहिले नेपाल प्रवेश गरेको छ। नेपालबाट सुदूरपश्चिम महेन्द्रनगर हुँदै त्यहाँदेखि सिधै चाहिँ छेडेर इन्डियातर्फ लाग्नेछ यो एसियन हाइवे। अनि चाहिँ पूर्व पश्चिम राजमार्ग, जसलाई महेन्द्र राजमार्ग पनि भनिन्छ, महेन्द्र राजाको पालामा बनिएको यो राजमार्ग, जसले चाहिँ नेपालको पूर्वी भेगका व्यक्तिहरूलाई चाहिँ पश्चिमी भेगसम्म चाहिँ जोड्ने काम गर्छ सिधै एकै दिनमा। पहिले पहिले चाहिँ इन्डियातिर जानु पर्थ्यो अरे, यसरी सहज बाटो थिएन, भित्रभित्र थियो। यो चाहिँ सिधै हाइवे हो नि त, मेची महाकाली, त्यस्तो हो। मेची महाकाली राजमार्ग मुख्य राजमार्ग हो। त्यो भएको कारणले गर्दा अत्याधिक भिड हुन्छ। यसरी चाहिँ सिटी सफारी यो जुन इटहरीबाट तपाईँ यो दुबी नपुगुन्जेल, इनरुवा नपुगुन्जेल चाहिँ तपाईँहरू बिस्तारै हिँडेको राम्रो। र यो छहारी, यमराजको अगाडि छहारी देख्न सक्नुहुन्छ तपाईँहरूले, अत्यन्तै सुन्दर छहारी। वा, कस्तो दामी रुख होइन? तर दुःखको कुरो यो रुखहरू सबै काटिँदैछ, सबै काटिँदैछ। मैले सुनेअनुसार यो सडक विभागले नै लगाएको थियो र सडक विभागले नै एउटा प्रक्रिया पुर्याएर चाहिँ कटान गर्दैछ। यो चाहिँ हामी पक्कली ब्यारेकबाट अगाडि लाग्यौँ। अब यो अगाडि लाग्ने बित्तिकै सानो यो कलभर्ट भन्नाले यो पुल, सानो यो नालीको पुल खोलाइ होला सायद, यो पुल कट्ने बित्तिकै हामी राइट लाग्नुपर्छ। तर रन रन्केर आउँदाखेरि चाहिँ यो थाहा नहुन सक्छ यो बाटो, किनभने अपत्यारिलो बाटो छ नि त, अपत्यारिलो बाटो छ। यहाँनिर मुखैमा यस्तो छ, यो किन यस्तो भयो थाहा भएन। तर अगाडि पिच भएको धेरै वर्ष भइसक्यो, 5 वर्षभन्दा बढी, कति 8-10 वर्ष नै भयो कि कति भयो थाहा भएन, यहाँको स्थानीयलाई थाहा होला। तर यति बाटो चाहिँ नि किन हो कुनि थाहा भएन यार। अब यहाँदेखि यता लागेपछि त यस्तो बवाल छ नि, तपाईँहरू नै छक्क पर्नुहुन्छ। तपाईँको गाडीमा कतिको स्पिड कुद्छ, फुल स्पिड त्यो फुल रन्काउँदा पनि केही नै फरक पर्दैन, त्यस्तो बवाल अनि खुला रोड हुन्छ यता चाहिँ। तर आज म चाहिँ बिस्तारै जान्छु होइन, किनभने धार्मिक स्थलमा जाँदैछौँ हामी र त्यहाँको मेला भर्न भनौँ न। तपाईँहरू अब कतिपय आउनुभयो होला, आउन सक्नुहुने आउनु होला। र जुन 12 वर्षमा लाग्ने कुम्भ मेला हो नि त, हरेक 12 वर्षमा एकचोटि लाग्ने र एक महिनाभरि लाग्ने मेला कस्तो चाहिँ रहेछ त, त्यो हेर्नको लागि जाँदैछौँ हामी। म स्पेसली हेर्दैछु र तपाईँहरूलाई भिडियो थ्रोबाट देखाउँदैछु। र यो चाहिँ कान्छी चोकबाट अगाडि लाग्यौँ, देखिराख्नु भएको छ बाटोको अवस्था त मैले भन्नै पर्दैन। साइकल कुदाउँदाखेरि यसो यसो टेढे पारेर नकुदाउनु होला, किनभने बाइकवालाहरू स्ट्रेट हिँडिराखेको हुन्छ। यसरी यहाँनिर इन्डियन गाडी पनि कुदेको देख्न सक्छौँ हामी। वेस्ट बङ्गालबाट आएको छ, यानि कि सिलगढी साइडबाट आएको गाडी हो यो। र मलाई जहाँसम्म लाग्छ चतारामा यो बागेश्वर धाम, बागेश्वर बाबा जुन आउनुभएको छ उहाँलाई नै हेर्नको लागि, भेट्नको लागि, दर्शन गर्नको लागि आउनुभएको हुनसक्छ, किनभने इन्डियाको धेरै टाढाबाट आउनुभएको उहाँ। र यो यता पूर्वी नेपालबाट जति पनि भारतका नजिक नजिकका ठाउँहरूबाट आउनलाई यहाँ सजिलो हुन्छ, सहज हुन्छ। यहाँको वातावरण सहज छ, आउनलाई सहज छ, नेपालको बाटो सजिलो, झुकिँदैन होइन। इन्डियाबाट आउनेहरूलाई त्यस्तो नेपालमा त्यस्तो दिक्कत पनि हुँदैन, आनन्द आफ्नो गाडीको भन्सार काटेर आउन सकिन्छ दिनको हिसाबमा ट्याक्स तिरेर। त्यो भइसकेपछि त सजिलो भयो। त्यो भएर इन्डियन राइडरहरूको लागि पनि विशेष खुसीको खबर चतरा धाम, जसमा चाहिँ सप्तकोशीको किनारैमा त्यत्रो प्रसिद्ध स्थानमा चाहिँ आउन पाउनु त एउटा खुसी सौभाग्यको कुरा पनि हो होइन। एक महिनाभरि लाग्छ, अझै पछि 27 गतेसम्म लाग्छ। अस्ति 27 गतेबाट सुरु भएको हो, चैत 27बाट, अझै छ, धेरै समय छ, आउन सक्नुहुन्छ होइन। त्यो नै हो, अगाडि अगाडि लाग्दैछौँ। ठाउँ ठाउँमा गेटहरू बनाइएको छ, तर हावाहुरीले उडाइसकेको अवस्था रहेछ गेटहरूको चाहिँ। हामी काला बन्जार कटेर यो अगाडि यो चाहिँ नडाहा भन्ने ठाउँमा आएका छौँ। यो चाहिँ नडाहा बजार, अहिले भर्खरै विस्तार हुँदै गरेको बजार हो। र यहाँ चाहिँ पुरानो पुरानो बजार हो, यो चाहिँ पुरानो पुरानो घरहरू पनि हामी देख्न सक्छौँ। र यहाँबाट यता गयो भने चाहिँ कस्तो ठ्याक्कै भन्न आएन। र यता चाहिँ धरान जाने बाटो हो, रेल कुदेको ठाउँ यही हो है। अब नडाबाट अगाडि गएपछि चाहिँ जङ्गल आउँछ, यो चारकोसे झाडी भेट्छ। र देख्न सक्छौँ धीरेन्द्र शास्त्री बागेश्वर धाम बाबाको चाहिँ यहाँनिर चाहिँ पोस्टर टाँसिएको छ। अब चतरा 7 किलोमिटर छ, जङ्गल प्रवेश गरियो। अब चाहिँ यो बाटोमा मैले जिन्दगीमा पहिलोचोटि यति धेरै गाडीहरू कुदेको देखिरहेको छु। भिडभाड बढी छ, मतलब आज चतरामा एकदम धुमै मचिरहेछ जहाँसम्म लाग्छ, बवालै छ होइन। मलाई पनि अब यति नजिकै भएर पनि जाउँ न भनेर हो होइन। अब अहिले त्यति हिँड्न ओर्नलाई त अलिक गाह्रो भइरहेछ मलाई, र पनि एडजस्ट गरेर हिँडिरहेको छु जिन्दगीमा, यस्तै हो। अब एकचोटि रन्काम त बाइक रन्काइदिउँ न त माकुरी। के को रन्काउनु, यहाँ त यति भिड छ कि यति भिड छ कि यो त कुरै नगरौँ। थोरै कति टाढा टाढाबाट आउनुभएको छ होला, होस होस गरेर हिँड्नु होला। यहाँनिर चाहिँ जङ्गल अलिकति रफ्तार बढ्ने ठाउँ हो। आमामामा कति भिड छ हेर्नु त। यो बाटोमा मैले जिन्दगीमा तारिफ गरेँ होइन, यत्रो धेरै गाडी कुदेको मैले कहिले देखेकै थिइनँ यो बाटोमा। जहिले एक्लै हुन्थेँ म, कहिले कसै यसो एक दुईवटा गाडी बाइक भेटिनु अलग कुरा हो, तर यस्तो धेरै भिडभाड, यत्रो बाइकहरू गाडीहरू यस्तो कुदेको मैले देखेकै थिइनँ। हामी चतरा झन्डा चोक पुग्न आँट्यो। आमामा देख्न सक्नुहुन्छ यो यत्रो दुःख गरेर बनाएको यो गेटहरू सब लडाइदिएछ। झन्डा चोक भन्छ यसलाई चाहिँ, नेपालको राष्ट्रिय झन्डा छ। अब हामी धरान जानु पर्यो भने यता जाने हो, चतरा बजार जानु पर्यो भने यता उँधो जाने हो। अब पुलिस दाइले जा भन्ने पछाडि त अब यहाँ बिचमा लेखेको पनि छ, यहाँ लेखेको पनि छ बिचमा। यता चाहिँ चतरा बजार हो। हामी चाहिँ यताबाट जाँदा नि हुन्थ्यो, तर हामी चाहिँ यताबाट जान्छौँ। यो चाहिँ मेन काठमाडौँ जाने बाटै हो, परदेखिको सट्ट छिर्न सकिन्छ क्या। यहाँ चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल आएर चाहिँ उद्घाटन गरिएको यो कार्यक्रम भनौँ, यो मेला, यो चाहिँ 12 वर्षमा एकचोटि एक महिनाभरि लाग्ने मेला भने पछाडि त कस्तो चाहिँ होला त होइन। यहाँ हेर्नु न, यहाँभित्र यहाँ के बनाएको रहेछ यहाँ पनि होइन। कुम्भ मेला, त्यो पनि कुम्भ मेला भनेपछि त अचम्मै हो नि त। 12 वर्षमा एकचोटि लाग्ने मेला कुम्भ मेला किन लाग्छ, के हो यसको विशेषता, कुम्भ मेला भनेको के हो, यो कुरा चाहिँ म त्यहाँनिर अब त्यहाँ कस्तो हुन्छ माहौल होइन, म एकदम बुझ्न मन छ क्या खासमा भन्नुपर्दा। आमामामामा लो परमेश्वर, हेर त यहाँदेखिको यस्तो भिडभाड पुरै भनेपछि त अनि ल दुधकोसी टाढा टाढा टाढाबाट नि आउनुभएको रहेछ। अब यहाँदेखि पार्किङ स्थल जाने बाटो अरे, यस्तो बनाएको रहेछ, पार्किङ स्थल जाने बाटो अरे यता। भनेपछि त अनि कस्तो चाहिँ छ होला त। आमामामामा लो परमेश्वर, हेर्नु है लो। अब गाडीबाट उठेर देखाउँछु म। यो चाहिँ रेलको भवनहरू हो, पुरानो रेल, यहाँ रेल चल्दाखेरिको भवनहरू अरे सबै। जति पनि यो बाटो उतापट्टि भवनहरू देख्नुहुन्छ। गाडीहरू हेर्नु त, आमामा यहीँदेखिको यस्तो छ त यार। कुम्भ मेला 12 वर्षमा एकचोटि लाग्ने भनेपछि त सिद्धिको नि कुरा। हेर त आमामा गाडीहरू त यहीँदेखिको यस्तो लाइन। लो सबैले लाइक गर्नुहोला, जय श्री राम लेख्नुहोला, आफ्नो चिताको कुराहरू माग्नुहोला होइन। अनि चाहिँ नि ट्याक्कसँगले चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक ठोकिदिनु होला। आज यो एकदमै पवित्र तीर्थस्थलमा आज हामी जाँदैछौँ र सोल्टीले बाइक आमामा यतै जाम उतै जाम जामै जाम यार। ए लो सोचे भन्दा त धेरै नै खतरा रहेछ नि त अनि यार। यो त भ्लग त उयो चतारासम्म आएको एउटा भ्लग अनि अर्को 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 भ्लग हुने रहेछ। यो त पुरै बाँस लिएर हिँडेछ सोल्टी फेरि। आमामामामामा दुईतिर यति धेरै गाडीहरू, विराटनगर आमबारी अरे, जानकीबाट नै आएको रहेछ। लो जय श्री राम। औलिया बाबा मठ अरे, औलिया बाबा। आमामामा गजब यार, मान्छेहरू एउटा आस्था है यस्तो। म चाहिँ हेर्न आएको यहाँ, धेरै त अब हेर्नै आउने हो कस्तो हुँदो रहेछ भनेर। नो पार्किङ अरे, म पनि हेर्नै आएको खासमा भन्नुपर्दा। आमामामा यहाँ पर हेर्नु त अनि जय परै पल्लो बजारसम्म पुरा जाम रहेछ नि अनि। आमामामामा लो यो चाहिँ काठमाडौँ जाने बाटो, अब यहाँदेखिको बजार प्रवेश गर्छ। हेट मान्छेहरू त हौ ठुलै नेताको पछि पो लाग्यो क्या हो, सल्युट हान्दैछ प्रहरीले। म चाहिँ फेरि नेताको पछि लाग्ने मन लाग्दैन, नचाहेर पनि म अगाडि जान्छु भनेको भिडभाड बढी छ, के गर्ने जिन्दगीमा। हेट यहीँदेखिको पुरा चकाचक चकाचक चकाचक। अनि खोलामा जान दिँदैन क्या हौ, को मान्छे आएको छ हौ? खोलामा जान मिल्दैन सर, खोलामा हिँड्दै जानु? ला म त सिधै खोला पुगेर आऊँ भनेको थिएँ नि,
धर्म गर्न आइज अलिकति हिँड्नु पनि पर्छ कि, बाइकमा मात्र भयो हिँडेर पनि धर्म
भनेपछि फिटिकै मिल्दैन। ए ल हस् सर हस्, खतम भइगयो नि त हो। अनि म त जाम कि नजाम पो भएँ। अब यहीँदेखि हेरेर फर्किन पर्छ है क्या, हिँड्न भनेपछि त फिटिकै मलाई मनै पर्दैन। अनि खासमा भन्नुपर्दाखेरि यो नहर पनि सुकाएको रहेछ। अब ठ्याक्कै भन्नुपर्दा कहाँनिर चाहिँ पार्किङ गर्ने भन्दा यहाँ अलिकति भित्र देखिरहेको छु। अब यहाँबाट भित्र छिराउँछु। 40 रुपियाँ किलो अरे।
अब यहाँबाट भित्र कति भित्रसम्म छ त, जताततै गल्ली गल्ली भरिएको छ यार। ल यहाँ बाइकै त आउने हो। के पार्किङको कसले उठाउँछ? अहिले दिनु पर्यो कि भरे दिँदा हुन्छ?
अहिले पनि हुन्छ तपाईँको मर्जी।
ओके भरे दिन्छु ल।
ह्यान्डल लक हान्नु है।
ल राइडर है त। फाइनली म चाहिँ यहाँ पार्किङ गरिसकेको छु र यहाँ चाहिँ गल्लीभित्र हालेको। माथि 100 र यहाँ 50 भन्छ भाइहरू हो। सत्य कुरा हो, घाटै होइन नि। र भाइहरूलाई पनि अब चाहिँ नि कता छ हामीले अब जानु पर्यो कता?
उता मेला
पारीबाट अनि खोला जाने चाहिँ कताबाट छ? त्यहीँबाट हो। ल है त गएको ल, अहिले आउँछु। र मैले चाहिँ हेलमेट र मेरो प्यारीलाई त्यहीँ छोडेँ। अब चाहिँ म जान्छु सरर माथिसम्म कहाँसम्म घुम्न सक्छु होइन। यहाँको अवस्थामा देखाउँछु। मलाई त यो म त्यस्तो भिडभाड खासै मन पर्दैन मलाई, म एक्लै रुचाउँछु होइन। तर पनि कस्तो चाहिँ रहेछ त 12 वर्षमा लाग्ने कुम्भ मेला, त्यही भएर चाहिँ म आएको खासमा भन्नुपर्दाखेरि। हेर्नु त भिडभाड, यहाँ त अनि पुरै पर परदेखिको छ बाटैबाट, मेन हाइवेबाटै, अनि यता भित्र त हुने नै भयो होइन। ल यो चाहिँ काठमाडौँ जाने बाटो मेन हाइवे माथितिर छ। यहीँदेखिको यस्तो जाम लागिरहेछ अनि भनेपछि यति जाम छ, यति जाम छ, मान्छेकै जाम छ। अनि यहाँ त गाडी त कुरो छोडिदिनु न, यस्तै जडीबुटीहरू पनि रहेछ। पुरा गर्मी भयो यार, कपाल बाँध्नु पर्ला जस्तो छ। फेरि म स्ट्यान्डमा पनि राख्नु पर्यो, यो समात्न अलि अप्ठ्यारो भयो। तर यहाँनिर त अङ्कलहरूले त फेरि ल्याइरहेछ, कहाँबाट लिएर आयो? अनि राधे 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 गर्ने सबै यहाँनिर चाहिँ हेर्नुहोस् है कुम्भ मेला। तपाईँहरूलाई थकाइ लाग्यो भने यहाँ बस्ने ठाउँ पनि यसरी ठाउँ ठाउँमा छ र जुसहरू पाइन्छ, खानाहरू पाइन्छ। र यो चाहिँ नहर हो, यो नहर पनि अहिले बन्द गरिएको रहेछ, यहाँ डुब्छ मान्छेहरू मर्छ भनेर। र यहाँनिर चाहिँ यसरी सारसामानहरू टन्न पाइने रहेछ, देख्न सक्नुहुन्छ। यता साइड साइडमा यति धेरै यत्रो धेरै चलेको छ यार। अनि मैले एउटा भिडियो देखिरहेको थिएँ, पुरै चलेन भनेर टेन्सन उठाएर गाडीमा लिएर हिँड्दै थियो सोल्टीले फेरि। अनि यो चाहिँ के हो, मान्छे होइन यिनीहरू, पसलै चलेन यार, डुबियो, 50-60 हजार घाटा लाग्यो भन्दै हिँडिरहेको थियो फेरि एकजना। हेर्नु त यहाँ, यो त पारिपट्टिको हो त्यो सिन चाहिँ, उयो पारिपट्टिको डिलमा हो। म त्यहाँ पनि सबै देखाउँछु, किनभने यो चाहिँ महाकुम्भ मेला अरे, कुम्भ मेला मात्रै होइन महाकुम्भ। अनि चाहिँ 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला भनेपछि यहाँ के के लेखेको छ त भन्नाले प्राचीन हरिद्वारमा कुम्भ स्नान गरी धरानको पिण्डेश्वर आउनुहुनेछन्। पुरा स्वागत गर्दछौँ। मेला मन्दिर त्यस्तो छ, यिनीहरू कुन हो मन्दिर थाहा भएन। पिण्डेश्वर, धरानको पिण्डेश्वर भनेको त यहाँ होइन नि, फेरि धरानमा हो। अब हामी चाहिँ सर अगाडि लाग्छौँ। ल ढुङ्गा पनि रहेछ यहाँ त। यहाँ त ल त्यो ऱ्याफ्टिङ गर्ने, तर पानी चाहिँ सुकाइएको रहेछ, अहिले त्यसको काम छैन। र यो पानी चाहिँ कसरी यतापट्टि आएको छ भन्दाखेरि यहाँ बाटो छ होइन, यताबाट कसरी आएको रहेछ म हेर्न चाहन्छु दर्शक। खोइ छैन त अनि यहाँ त फेरि यहाँ त खोला छ, यो चाहिँ यो खोला छ, खोलाबाट अन्डरग्राउन्ड गरेर लगिएको रहेछ उतापट्टि, हेर्न सक्नुहुन्छ। सारा म मेलामा छौँ र म यता छु र यता एउटा भाइ भेटिरहेछ यहीँको। कहाँको, कहाँ हो भाइ तिम्रो घर? कता? उता भने कता?
उता
ल जाउँ हामी घुम्न जाउँ ल। र मैले चाहिँ यहाँनिर कुम्भ मेलाको भिडभाड म देखाउन खोजिरहेको छु होइन। र एउटा क्यामेरा चाहिँ भाइले समात्छ, खिच्दै खिच्दै हिँड ल, अलि माथिबाट देखाउनु। सारा यहाँ म आइकन नै लगभग 15-20 हजारजना जति चाहिँ गइसक्यो यहाँनिर। मैले मिलाउँदा मिलाउँदै धेरै समय लाग्यो होइन। र यहाँको अवस्था चाहिँ यस्तो छ,
बोटिङ पनि छ उता।
पछाडिको अवस्था यस्तो छ र यो भिडभाड हेर्न सक्नुहुन्छ। भाइ आमामामामा, उहु, यता चाहिँ के छ फेरि? बागेश्वर बाबा कता हुनुहुन्छ? यता हो। सुरुमा हामी बागेश्वर बाबातिरै जान्छौँ हामी चाहिँ। र यहाँ आउँदा चाहिँ बाइकहरू हराउन सक्छ,
आउनु
अनि मान्छे हराउन सक्छ, अनि यस्ता बच्चा बच्चीहरू चोरी हुन सक्छ। विचार गर्नु होला,
बाउलाई नै आउँदैन गीता भन्ने कुरा सुने
केटाकेटीहरू चाहिँ अलिक ध्यान दिएर हिँड्नु होला है। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। आमामामामामा, यो भिडभाड त यार अनि के भन्ने यार जिन्दगीमा होइन।
थाहा छैन, महाभारत भन्ने नाम सुनेकै छैन। श्राद्ध गरेर बस्नु भने तपाईँ चाहना चले नै हुँदैन, बाउले फेरि फेरि ल्याइदिनु पर्छ।
12 वर्षे खेलाम खेल।
सब चौपट भएर गइसक्यो। अनि सबै त्यो बाहिरको अनि अहिले निक्लेका नयाँ नयाँ ऐनहरू धर्महरू है, उफ्रने चिच्याउने कराउने त्यस्ता किसिमका योगादि कर्महरू अनि यहाँ त्यस्तै चलेको।
लो लो, यहाँभित्र के छ भाइ? यहाँभित्र
खै के खाने?
हाम्रो आफ्नो वास्तविक धर्म
बागेश्वर बाबा चाहिँ कता हुनुहुन्छ? यता हो।
हनुमान
वास्तविकमा के सनातन धर्मको कुराहरू कोही कसैले बोल्दैन भन्दैन, नयाँ पाराले बोल्ने जुत्ता लाएर भान्सामा गइयो भने
लु जाउँ जाउँ। जिन्दगीमा यहाँनिर हेल्प पोस्टहरू, मेडिकलहरू
नहरमा पनि उतो छ।
होइन त। हामी
सबै छ।
वेल सिभिलाइज्ड पर्सन अरे, हामी एकदम वेल सिभिलाइज्ड पर्सन
बवाल मजा आइरहेछ।
त्यस्तो चाहियो धर्म।
योबाट चाहिँ म सुपर हिट नेपाल टिभीमा हाल्छु, योबाट चाहिँ नेपाल राइडरमा हाल्दैछु है।
बिहान उठेर नुहाउने धर्म चाहिएन। भने त्यही त भइरहेको
यहाँको चाहिँ कुम्भ मेला
होइन।
यस्तो छ, सामानहरू किन्न सक्नुहुन्छ।
धर्म चाहियो
अब 12 वर्षको मान्छे एकै वर्षमा आउनु पर्ने अनि यो त अनि त्यतिको भिड त हुनै पर्यो नि होइन त?
आएर हाम्रो संस्कृतिमा कतिपय आघात
कि कसो हो? 12 वर्षमा एकचोटि लाग्ने मेला भनेपछि यतिको भिड नै नभए त के
उता
गजब।
हाम्रो पुर्खाहरूले के
तपाईँहरू कमेन्ट गर्नुहोला यो कुम्भ मेला कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। मलाई चाहिँ थाहा थिएन, मैले सुनेकै यो कुम्भ भन्ने शब्द सुनेकै मैले पहिलोचोटि। कुम्भ भन्ने चाहिँ कोरोना जस्तै क्या, कोरोना भन्ने शब्द नै मैले पहिलोचोटि सुनेको थिएँ क्या। त्यतिखेर जब कोरोना कोरोना त्यो शब्द कण्ठ गर्न नै हप्ता 10 दिन लागेको क्या, त्यो कोरोना भन्ने शब्द छ नि, त्यस्तै क्या यो कुम्भ मेला भन्छ। ए बाबा के रहेछ यो कुम्भ मेला भनेर चाहिँ म हेर्न आएको। यहाँनिर चाहिँ धेरैजना भक्तजनहरू आउनुभएको छ। यहाँ भिडभाड यस्तो छ, यहाँबाट देखाउन सक्छौँ। हामी यता जाँदैन, यता जान्छौँ नि।
यो चतारा बजार यसरी पारी तरेर बजार चाहिँ यता छ। सर कहाँबाट आउनुभएको तपाईँहरू?
हामी तपाईँको विराटनगरबाट
ए कुम्भ मेला हेर्न कतिखेर आउनुभयो?
कुम्भ मेला 10 बजीतिर आयो।
10 बजे। यसको के छ विशेषता थाहा छ तपाईँलाई केही?
विशेषता त अब यसको तपाईँको
मैले त पहिलोचोटि सुनेको यो कुम्भ मेला, कुम्भ भन्ने शब्द नै पहिलोचोटि सुने हो होइन?
होइन, यो 12 वर्षमा लाग्ने हाम्रो नेपालको पहिलो धार्मिक स्थल भन्दा पनि हुन्छ यो कुम्भ मेला।
हो कुम्भ मेला
किनभने नेपाल अधिराज्यभरिमा यो कुम्भ मेला कहीँ पनि लाग्दैन। इन्डियामा लाग्थ्यो, प्रयागमा,
लाग्थ्यो, अहिले लाग्दैन।
अहिले पनि लागिरहेछ होला, तर 12 वर्षमा लाग्थ्यो नि त। यहाँ चाहिँ हाम्रो
यो चाहिँ किन यसरी चाहिँ कुम्भ मेला भनिएको रहेछ, किन लगाइएको रहेछ?
यो धार्मिक स्थल हो, एउटा धर्म, हिन्दू धर्मसँग जोडिएको सबै मान्छेहरूलाई एउटा एकीकृत गरेर धर्मप्रतिको आस्था विश्वासलाई जगाउनको लागि पनि यो खासमा लगाइएको हो, ताकि मान्छे आफ्नो धर्मप्रतिको आस्था विश्वास पूर्वजले गर्दै आएको कुरोलाई नबिर्सियोस् भनेर यो संस्कृतिलाई स्थापना रहिरहोस् भनेर
12 वर्षमा लगाउनु पर्ने कारण त्यस्तो केही रहस्य थाहा पाउनु भएको छ?
12 वर्षमा लगाउनु पर्ने कारण त खासै मलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ एउटा युगको जसरी हुन्छ नि त्यही अनुसारले धार्मिक हिसाब किताबले होला, खासै मलाई त्यस्तो ज्ञान त।
हस् हस्, धन्यवाद। हस्, ओके।
ल हस् हस्, धन्यवाद।
र यहाँ दाइ चाहिँ खाना नास्ता खाँदै हुनुहुन्थ्यो। सर यसरी चाहिँ यो चिउराहरू पाउँदो रहेछ, यति धेरै धेरै यो पाउँदो रहेछ। बालबच्चादेखि लिएर बुढा बुढासम्मको उपस्थिति रहेको छ र कपडाहरू सबै सामानहरू पाउँदो रहेछ। यसरी चाहिँ सामानहरू, उखुको जुसहरू। हेलो नमस्ते, के छ खबर?
एकदम ठिक।
इटहरी।
जय श्री राधे।
यस।
यस महाकुम्भ नगरीमा महाकुम्भको
र यहाँनिर ए यहाँभित्र है क्या?
सेवा गर्दै गर्दै कुम्भ स्नान आदि पुण्य कर्महरू, सत्सन्तहरूको दर्शन र भगवती
ए बागेश्वर बाबा कहाँ हुनुहुन्छ? हनुमान मन्दिरमा? लु जाउँ न त।
यहाँहरू सबैजना पण्डालभित्र प्रवेश गरेर अलौकिक दैविक श्री शक्ति
पापनाशिनी मा
होइन मै समात्छु।
स्वरूपमा प्रदर्शन गरेको प्रत्यक्ष रूपमा अहिले दर्शन भइरहेको छ। पण्डालको पछाडि भागमा गएर दर्शन गर्नुहोला। र यसै गरी अहिले कन्याको रूपको लागि धमाधम प्राप्त भइरहेको छ।
कुम्भ मेला
यसै गरी पोखरादेखि आएका
एकदम यहाँ बाबा हाम्रो हुनुहुन्छ। नमस्ते। सबै जप्दै जप्दै मन्त्र जप्दै जप्दै हिँड्नुहुन्छ। अब यहाँ म बुढापाका मान्छेलाई चाहिँ म सोध्छु यो मेलाको बारेमा।
प्रकाशै गरी
बुढापाका मान्छेलाई सोध्छु म विशेष गरी। बाबाको पेडा
र लडिरहेर हामीले ध्रुवको बारेमा कथा श्रवण गर्दै गर्दै आएका थियौँ। जब ध्रुवजी महाराज 5 वर्षको हुनुहुन्थ्यो, उहाँ तपस्या गर्न भनेर अब आमालाई जब आमालाई उहाँले सोध्नुभयो, जीवन भाइ पङ्खा यता घुराइदिनु।
ल तपाईँ भोलेहरू पनि बस्ने डमरू समातेको त।
जब ध्रुवजी महाराज जब 5 वर्षको उमेरमा सानो उमेरमा उहाँले अब तपस्या जाने विचार गर्नुभयो।
ल हेर्नु यो
वनमा जाने विचार गर्दा आमाले दिनु भएन। माता पिता भनेका तीर्थ भनेका तिमी माता हुन्, आमाको सेवा गर्दा
जिन्दगीमा भाइ
जानु पर्दैन बाबु भनेर आमाले दिनुभयो।
मसँग एउटा भाइ भेटिएको छ।
तर
यहाँ चाहिँ पछि पछि हिँड्दैछन् भाइ।
ध्रुवले कथै गएर भन्न लाग्यो, ओहो माता, मलाई कैकेयी नामले जाए माताले मेरो वचन पनि बाण प्रहार गर्नुभयो, मलाई गल्ती भएको छ, मेरो वचन
कुम्भ मेला
को बागेश्वर बाबा
यहाँभन्दा भित्र
फोटोमा हेर्नु।
फोटोमा पो तिमी फोटोमा देखाउनु ल्याएको, रियलमा देख्नु पर्यो मैले।
रियलमा
कहाँ फोटोमा मात्रै देखेर हुन्छ त यार। आमामामामा जिन्दगीमा यति धेरै यस्तो धाराहरू जोडिएको रहेछ केही ठाउँमा। र यसरी चाहिँ सामानहरू बेच्न राखिएको छन्।
यताबाट छिटो न।
गर्छु ल। र यहाँभित्र हामी चाहिँ बागेश्वर बाबा कता यहाँ कहाँबाट जान्छ
यताबाट जाउँ न।
सरलाई सोध्छु म। सर, हाम्रो बागेश्वर बाबा कता हुनुहुन्छ?
यता यता यो गेटबाट छिर्नु, तपाईँ यता छिर्नु, यताबाट छिर्नु जान्नु।
ए यतैबाट? हस् हस्, धन्यवाद, हस् ल, हस् ल, thank you so much. Bageshwar बाबालाई अब चाहिँ हामी देख्नेछौँ नजिकबाट। उहाँको आवाज चाहिँ सुनिएको छैन। फोटो चाहिँ यहाँ हेरौँ है, फोटो हेरौँ बागेश्वर बाबाको। अहिले एकैछिनमा म तपाईँहरूलाई देखाउँछु। वा, यहाँभित्र लु गजब तरिकाले चाहिँ अब हामी भित्र गएर देखाउँछौँ। पुरै आफ्नो आफ्नो टेन्टहरू लगाएर पनि बस्दा रहेछ। यहाँ बुबा आउनुभएको छ। नमस्ते बुबा, जय श्रीराम।
नमस्कार, जय श्रीराम।
के नाम हजुरको?
म बसन्त गजुरेल,
अनि यो कुम्भ मेला भर्न आउनुभयो, कुन ठाउँबाट आउनुभएको?
बिर्तामोड झापा।
बिर्तामोडबाट। यसको बारेमा थोरै भनिदिनु न, धेरै मान्छे छक्क परिरहेछ होइन, के रहेछ यो कुम्भ मेला? अब 12 वर्ष अगाडि त मिडिया पनि अलिक कम कमै थिए, त्यति जानकार छैन क्या धेरैलाई, त्यो भएको कारणले गर्दा।
त्यो हामीलाई पनि त्यति राम्ररी जानकारी छैन कुम्भ मेलाको।
कस्तो लाग्यो त भित्र हेर्नुभयो?
धेरै राम्रै लाग्यो एकदम नि।
राम्रो लाग्यो? बागेश्वर बाबा पनि देख्नुभयो? नमस्ते है हजुरहरूलाई पनि सबैलाई। बागेश्वर बाबा देख्नुभयो?
कुन च्यानल हो के हो यो? कुन च्यानलको के हो यो?
हाम्रो च्यानलहरू हो,
देखेनौँ,
ए
च्यानलबाट घुम्नु हिँडेको यहाँभित्र।
बागेश्वरलाई खोइ खासै देख्नै पाइएन हौ।
देख्नै पाइएन।
कसरी
यहाँ अहिले बोल्ने त बागेश्वर होइन नि त।
लाग्यो ल भाइ।
अहिले यहाँ हुनुहुन्न?
खोइ त्यहाँ हुनुहुन्छ हुन थाहा भएन, बोल्ने चाहिँ होइन, बोल्ने भनेको होइन।
बोल्ने चाहिँ होइन, बेलुका मात्रै आउनुहुन्छ है क्या हो?
होइन, हामी त दमकबाट आएको कहाँ, हामी बिहान 7 बजे हिँडेको
अघि लाँदै थियो,
कता?
उता लाँदै थियो, उता खोलातिर, उसमा क्या, रथमा बोकेर लाँदै थियो हामी।
गइसक्यो। हामी यसो आउँदाखेरि
त्यही त। ए ल, हस् हस्, धन्यवाद हस्। भनेपछि यहाँ बागेश्वर बाबा हुनुहुन्न भन्ने कुरा छ, धेरैलाई थाहै छैन। यो कुम्भ मेला भनेपछि के हो त, अब हेरौँ न त भनेर चाहिँ धेरैजना आउनुभएको छ होइन। अब त्यस्तो छ जिन्दगीमा, उहाँ भेटिनु भए पनि नभए पनि हेर्ने हो, म त हेर्ने हो, सबै घुम्ने हो सरर। जिन्दगीमा 12 वर्षमा एकचोटि लाग्ने मेला कस्तो चाहिँ नभर्नु त। जगतगुरु महायोगी सिद्ध बाबाको सङ्कल्पमा आयोजित श्री सङ्कट मोचन हनुमत महायज्ञ बागेश्वर बाबा आएर चाहिँ कताबाट यताकै उता हो। यहाँनिर धेरैजना भक्तजनहरू चाहिँ दर्शन गरेर यसरी गइराख्नु भएको छ। र यहाँनिर चाहिँ सेल्फीबाट हेरौँ, यो जुन बनाइएको छ यो के भन्छ, पण्डाल भन्छन् होला, यस्तो भव्य बनाइएको छ यहाँनिर चाहिँ। र यो भवन पहिलादेखि नै थियो कि थिएन होला, यहाँ त होइन। एक्सक्युज मी, नमस्ते। बागेश्वर बाबा
तल अहिले पण्डालमा एकछिन।
तल भन्दा यहाँदेखि तल? ए यहाँ चाहिँ अब यहाँभित्र चाहिँ के रहेछ थाहा भएन।
भित्र ज्यादा कहाँ छ ज्यादा है।
लु यहाँ माथि जुत्ता लाएर जान नपाउने रहेछ है माथि माथितिर चाहिँ। खोइ खोइ ए भाइले त स्क्रिनमा पो लिएर जाँदैछन्। अब स्क्रिनमा चाहिँ हेर्न पाइने भयो।
सीताराम।
यहाँ आउँदाखेरि चाहिँ जुत्ता चप्पल चाहिँ थोत्रे लाएर आउनु होला। लु यहीँ बसेर हेर्ने जाने।
फोटो यहीँबाट फोटो खिचिरहेछन् बागेश्वर बाबासँग। यी हेर्नु त, यी ल परमेश्वरी देख्न सक्नुहुन्छ। अब बागेश्वर बाबा खोइ, अनि उहाँ त स्क्रिनमा मात्रै हुनुहुन्छ त। अनि बागेश्वर बाबा उहाँ देख्दैन, उहाँ हेर त। तर नजिकबाट खिच्दा देखिँदैन राम्रो फोटो। हनुमान कति ठुलो हनुमान बनाइएको रहेछ। Sorry sorry sorry. ल कसको खिच्नु भएको?
म उहाँ भाइको खिचिरहेको छु।
ए यो बाबाको हो कि भनेर नि। अब म यता सेल्फीबाट यो हनुमानसँग कस्तो आयो मेरो होइन। यस्तो छ यहाँको अवस्था, माहौल, भिडभाड जिन्दगीमा।
बागेश्वर धाम भन्थ्यौँ, यही छ त यहाँ हेर अब
यहाँ छैन, तल छन् अरे, तल।
कहाँ तल चाहिँ,
यही हेरेर चित्त बुझाउने, यता तलबाट तल पण्डालमा।
कहाँ तल चाहिँ कहाँ हो, कहाँ भेट्नै गाह्रो हुँदो रहेछ।
उहाँ कहाँदेखि आउनुभएको?
हामी यही काला बजारबाट नजिकै हो, टाढा हजुर आजै हो आउन त, हामी त नजिकै हो, सधैँ आइराख्ने हो कि, तर कुम्भ मेला लागेर चाहिँ आजै आएको।
ए पहिले नै आउनुभएको थियो, आजै हो? ए कुम्भ मेला पहिलेको थाहा थियो कि थिएन तपाईँलाई?
थिएन, योभन्दा 6 वर्ष अगाडिको चाहिँ थाहा थियो, तर तपाईँको योभन्दा अर्ध कुम्भ चाहिँ लागेको थियो नि योभन्दा अगाडि क्या।
थिएन है? 6 वर्ष अगाडि, 12 वर्ष अगाडि नि।
तपाईँको योभन्दा पनि अगाडि अर्ध कुम्भ लागेको थियो नि त, 6 वर्षमा लागेको त्यो चाहिँ आइरहेको थियौँ नि, त्यति यति भिड थिएन नि त पहिला त।
अँ त्यो 6 वर्षमा अर्ध पुराण नै लाग्छ?
हजुर
6 वर्षमा पुराण पनि लाग्छ?
पुरानो लाग्छ त,
ए त्यो चाहिँ कस्तो प्रत्येक 6-6 वर्षमा?
सबै यति यस्तै हो। 6 वर्षमा अर्ध कुम्भ रे, यो चाहिँ पूर्ण के 12 वर्ष कुम्भ मेला अरे।
ए कुम्भ मेलाको विशेषता थाहा छ तपाईँलाई?
थाहा छैन मलाई त्यस्तो।
थाहा छैन नि। विशेषता चाहिँ म यहाँ विशेष पण्डितहरूसँग म बुझ्छु। र यहाँनिर चाहिँ फोटो चाहिँ यहीँबाट भिडियो सेल्फी म लिन्छु सर र कस्तो आयो है, यहीँबाट स्क्रिनसट लिउँला जिन्दगीमा। अब हामी सर र कुम्भ मेला यहाँ त अनि कहाँ गएर गइ नसक्नु नै रहेछ नि, कता हो कता यार।
पण्डालमा छ होला,
अब हामी फेरि रिटर्न जाँदैछौँ।
पण्डालमा
हमारे परम पूजनीय
बाहिर नलाइ।
महापुरुष सभी के सुंदर अमृतमय वचन श्रवण किए। महाराज श्री ने इस भूमि को अध्ययन करके सभी संतों के सहमति से इसे तारक ब्रह्म पीठ के रूप में घोषणा प्रतिष्ठा किया था।
र यहाँ चाहिँ जलपान गराउँदै हुनुहुँदो रहेछ। त्यसरी चाहिँ अब हामी तल जान्छौँ।
आज 5 साल बाद हनुमान जी के लाडले सभी संतों के प्यारे बुंदेलखंडी भक्ति रस और वीर रस के वीर श्री बागेश्वर श्री श्री धीरेन्द्र कृष्ण शास्त्री जी महाराज
बागेश्वर बाबा कता हुनुहुन्छ त?
कुछ कंफर्म नहीं होता है ना उनका।
अपनी कितनी सारी व्यस्तताओं को छोड़कर
हो,
वो बाबा है, जब आए तब आए,
इस भूमि को जगाने
बागेश्वर बाबा हराउनु भयो
अपन बुलाएंगे तब थोड़ी ना आएंगे।
श्री राम तारक ब्रह्म शिलान्यास किया।
कहाँ? यहाँ होइन होइन, कहाँ यहाँ हुनुहुन्न,
त्यहाँभित्र
अब आने वाले कुछ ही दिन में सभी संत भगवान इसी जगह खड़े होके श्री राम तारक ब्रह्म पीठ, श्री राम मंदिर, श्री कृष्ण मंदिर का उद्घाटन करेंगे।
यता हुनुहुन्छ अरे, यता उँधो।
वह मंदिर विश्व में अनोखा होगा।
हामी बागेश्वर बाबा खोज्दा खोज्दै जिन्दगीमा
श्रीयंत्र के आकार में इसको 10 फीट ऊंचा है, 156 फीट चौड़ाई है, जिसके अंदर में
खोजे खोजे भयो।
गाड़ी जानु तयारी हो रहा।
440 इसमें परकोटे होंगे। मध्य में 20,000 स्क्वायर फीट के लगभग का खाली स्पेस होगा। उसमें सर्वत्र भद्रमंडल में जिस प्रकार से देवता विराजमान होते हैं, चारों ओर सभी देवता का देव सभा के मध्य में परात्पर परब्रह्म भगवान श्री राम का दिव्य मंडप होगा।
ल है, बागेश्वर बाबा यतै हुनुहुन्छ त अङ्कल? अङ्कललाई थाहा छैन, कसैलाई थाहा छैन, कसैलाई थाहा नभएको अब हामी देखाउँछौँ।
इस प्रकार से 33 कोटि देवताओं के सहित ब्रह्मांडीय वास्तु के आधार में बनने वाला ये मंदिर नेपाल के सभी प्राचीन और वर्तमान संस्कृत की कलाओं का भी उसमें दर्शन होगा। सभी जातियों के संस्कृति भी
ए यहाँ त ल बल्ल देखियो क्या बागेश्वर बाबाको पण्डाल हो।
मंदिर बनाना है।
कहाँदेखि आउनुभएको हजुर?
इटहरीबाट है।
उता नै छेकै साह्रो, यहाँ आउन ठाउँ छैन।
गाह्रो पऱ्यो नि त घुम्दा घुम्दा। यहाँ तल बगरमा रहेछ नि, खोलाको बगरमा।
खोलाको बगान नानी उता खोज्छु नानी।
लो है, बागेश्वर बाबाको पण्डाल चाहिँ देखियो। अब उहाँ बाबा हुनुहुन्छ कि हुनुहुँदैन अब भन्ने कुरो जिन्दगीमा यस्तो। तर ठिकै हो एक हिसाबमा, उहाँ बाटैमा राख्यो भने चाहिँ अनि धेरै भिडभाड हुन्छ नि त, धेरै भिडभाड हुन्छ। अब उहाँलाई खोजेर खोज्दै खोज्दै आउनेहरू उहाँ आइहाल्नुहुन्छ। यहाँ अलिकति टोयलेटको नि व्यवस्था यसरी गरिएको रहेछ, नेटको, वाइफाईको, बिजुलीको यसरी व्यवस्था गरिएको छ। तर बागेश्वर बाबा चाहिँ यहाँ हुनुहुन्छ जस्तो चाहिँ मलाई लागेन होइन, किनभने सुनसान छ माहौल, त्यो भएको कारणले गर्दा। यहाँ चाहिँ बब्बाल दामी टेन्ट रहेछ। आमामामामा, ए हुनुहुन्न, खाली छ।
कहाँ मम्मी खोइ?
आमामामा, ल
तपाईँलाई जाइ छ लोग त।
खोइ त बागेश्वर बाबा हुनुहुन्न यहाँ? कति बेलुका आउनुहुन्छ?
12 बजेको टाइम थियो, अब नेपाली टाइम ढिलो भइहाल्छ नि।
है ल, यहाँहरू सबै यहाँनिर चाहिँ बागेश्वर बाबा हेर्न आउनुभएको उहाँहरू सबैजना यसरी चाहिँ हेर्नु त यहाँ कहाँ कहाँबाट आउनुभएको छ त अनि। नमस्ते सबैलाई स्वागत छ। यतिखेर हामी चाहिँ बागेश्वर बाबाको यहाँ यो के भन्छ, पण्डाल भन्छ होला। आमामा कति लामो रहेछ, आँखाले हेर्दा त नजिक नजिकै देखिन्थ्यो तर धेरै नै टाढा रहेछ। अझै कति परसम्म छ हेर्नु त। यहाँनिर चाहिँ कैयौँ व्यक्तिहरू यसरी आउनुभएको छ। पछाडि उत्तिकै दृश्य छ। आमा, अब यहाँदेखि अगाडि जाने जग्गै छैन, यहाँदेखि अगाडि जाने त जग्गै छैन होइन। हामी यहीँदेखि घुर्यौँ, माइन्ड नगर्नु होला होइन। अनि यहाँनिर ब्रदरहरू छ होइन। कहाँदेखि आउनुभएको तपाईँहरू? कहाँ? प्रकाशपुरबाट। पहिले नै आउनुभएको थियो? आजै हो फर्स्ट टाइम? बागेश्वर बाबा देख्नुभयो, हेर्न आउनुभएको? तर यहाँदेखि त आँखा तिरमिराउँदो रहेछ, पर धेरै पर रहेछ, टाढा रहेछ नि त है अङ्कल? ल बुबा, हाम्रो बुबालाई केही थाहा छ यो कुम्भ मेला किन लाग्ने गर्छ बुवा?
खै मलाई केही थाहा छैन, होस पनि छैन, केही पनि छैन, मलाई थाहा छैन।
तपाईँलाई पनि थाहा छैन? थाहा छैन हजुरलाई?
म भन्छु कुम्भ मेला 12 वर्षमा एकचोटि लाग्छ, तर यो जति जनता छ नि होइन, कुम्भ मेलामा आएर उसले आफ्नो पाप पुण्यलाई मेटाउँछ। 12 वर्षमा एकैचोटि मेला लाग्छ यो कुम्भ मेला। आफ्नो ज्ञानलाई तीव्र गर्नु होइन, आफ्नो ज्ञानलाई शक्ति बढाउनु। अब के भन्छ बागेश्वर बाबाले के भन्नुभएको थियो त्यो अनुसारले गरेपछि यहाँको मान्छेहरू तर गर्दैन के।
अनि यो ठाउँमा चाहिँ पुरै अमृतको घैँटो नै गाडेको रहेछ भन्ने एउटा कथा के सुनिरहेको थियो, हो त्यस्तो?
कहाँ
अमृतको घैँटो गाडेको कथा चाहिँ
अमृतको अमृतको घडा, सुन्नुहोस्, अमृतको घडा त गाडेको छ, तर त्यो अमृतको घडालाई लिनु त्यसलाई 12 डिबिया तेल जल्छ होइन।
इन्डियामा पनि लाग्छ अरे।
उसैले त्यो अमृतको घडा जसलाई ज्ञान छ, ज्ञान छैन त्यो अमृतको घडा खोजी हिँड्ला त्यसलाई कहिले पार पाउने छैन होइन। जसलाई ज्ञान शक्ति छ, दिव्य दर्शन दिन्छ, उसैले त्यो अमृतको घडालाई निकालेर लाउँछ।
के मैले गल्ती भनेको?
ल ठिक छ, ठिक छ, धन्यवाद हजुरलाई, धन्यवाद। ल ओके, ल अब हामी घुम्छौँ।
धन्यवाद। ल ल।
मेरो नेपाली राइडर
नेपाल रेडर।
रबिन कार्की पनि हाल्यो भने चाहिँ छिटो भेटिन्छ। अब हामी यो चाहिँ अब पछाडि निस्किन्छौँ, हामी अब निस्किन्छौँ, खोलातिर जान्छौँ अब हामी। म यहाँ बागेश्वर बाबा बस्ने पण्डालबाट यो जुन शाखा नदीको किनार किनार, यो चाहिँ सप्तकोशी नदी हो, तर शाखा हो, यो सानो भङ्गालो हो। ठुलो नदी चाहिँ उता यो टापुबाट पारिपट्टिबाट छ ठुलो नदी चाहिँ। र भोलिको दिनमा यस्तो टापुमा पनि मान्छे नबस्लान् भन्न सकिँदैन अहिले निको नाममा, होइन? त्यस्तो छ। तर यहाँ मान्छे पोल्ने कामहरू गर्छन्। यहाँ चतारा यो ठाउँ चाहिँ म आएको थिएँ र यो बाबाको चाहिँ यहीँबाट चाहिँ माथि कतातिर हो, म खोज्दै खोज्दै जाँदैछु अर्को बाबा भएको ठाउँतिर। र तपाईँहरू पनि आशीर्वाद शक्ति माग्नुहोला। एउटा अत्यन्तै एउटा ठुलो मानिँदो रहेछ यो कुरा चाहिँ म आफूलाई पनि थाहा थिएन, म अघिदेखि भनिरहेको छु र धेरैलाई थाहा नभएको कुरा यो। यसरी चाहिँ 12 वर्षमा एकचोटि लाग्नुको रहस्य त केही न केही त होला होइन, यसको इतिहास त होला। यो चाहिँ चतारा आर्यघाट जुन तपाईँहरूले सुन्नुभएको छ, चतारा आर्यघाट हो यो चाहिँ। धेरै भक्तजनहरू यहाँ स्नान गरिराख्नु भएको छ र त्यसरी चाहिँ यहाँनिर स्नान गरिसके पछाडि सम्पूर्ण पापहरू नष्ट हुने भन्ने इत्यादि कुराहरू चाहिँ छ। अब यहाँ कतातिर चाहिँ हो त बाबाको आश्रम? यो अर्को गुरु कता हुनुहुन्छ? गुरु जगत गुरु के अरे कता हुनुहुन्छ? होइन होइन, उताको त बागेश्वर बाबा, अर्को गुरुको कता? लु जाउँ उता, बस्न मनाइ छ, बस्न मनाइ छ, जाउँ न अनि हामी त यसरी हिँडिँदैछ, जाउँ न यार। अनि किन यसरी लोतो हुनुभएको?
बागेश्वर बाबालाई भेट्नै पाइँदैन रहेछ।
होइन अब 12 बजे आउने कुरा रहेछ उहाँको, अब के 12 त भर्खर।
अब यहाँ त भन्दैछ पैसा लिएर मात्र हेरेर भेटिन्छ अरे भन्छ यहाँ।
होइन होइन, पैसा लिएर होइन, नचाहिने कुरो कसले हल्ला फैलायो, ऊ तल पण्डालमा जानु।
होइन, त्यहाँ हामी गाडी पार्किङमा लगाएको, उसले भन्यो 2-2.5 लाख रुपियाँ चाहिन्छ अरे, ग्रुप बनाएर ल्याउनु अनि जान्छ अरे भन्यो। त्यही भइरहेको हामी गाडीबाट हामी सोधेको, हामी पनि त्यही भयो।
होइन होइन, त्यसरी त होइन, त्यो तपाईँ तल पण्डालमा जानुभयो?
उहीँ भनेको थियो होइन, पार्किङमा भन्यो त्यस्तै त्यस्तै भन्यो। अनि त्यसपछि।
अब त्यसरी भेट्न त कहाँबाट हुन्छ त, ऊ त अब त्यत्रो अब सुरक्षा गार्डहरू उसमा हुन्छ कि घेराभित्र, त्यस्तो सजिलो तरिकाले त तल, तर उहाँ चाहिँ कथा सुन्न चाहिँ पाइन्छ क्या। अब आउनुहुन्छ 12 बजे भर्खर, ल गएको ल। अनि सरर जिन्दगीमा यसरी चाहिँ झन्डा फहराउने ठाउँ रहेछ। र कुम्भ मेलामा बाटो पनि कता हो र यहाँ सबै राति होला, दिउँसो त होइन, राति होला, सबै बिगार्नु भएको रहेछ। यसरी फोहोर चाहिँ नगरिदिनु होला, मान्छे जस्तो भइदिनु होला तपाईँहरू होइन। तपाईँ यदि आउनुहुन्छ भने हुन त अब यति धेरै हजारौँ लाखौँ व्यक्तिहरू आउँदाखेरि यहाँ अभाव हुनसक्छ टोयलेट बाथरुमको त, तर अलिकति मान्छे जस्तो चाहिँ भइदिनु होला, त्यस्तो हो। यता माथि हुनुहुन्छ जस्तो छ, अलिअलि आवाज त सुनिन थाल्यो। अब यहाँ आएपछि मुख त धुनु पर्थ्यो, तर के गर्नु र यार, त्यस्तो छ अवस्था।
सप्तकोशी रिभर यो चाहिँ यसरी र यसरी चाहिँ सप्तकोशीमा नुहाइराख्नु भएको छ। सबैले आफ्नो आफ्नो पाप पखाल्दै हुनुहुन्छ, आफ्नो आफ्नो पापहरू। त्यस्तो छ अवस्था। तर नदीमा नुहाउँदाखेरि चाहिँ साबुन नलाउनु भन्दै हुनुहुन्थ्यो। मैले हिजो सुनिरहेको थिएँ बाबाको यो जुन सुनिरहेको थिएँ, साबुन नलाउनु भन्दै हुनुहुन्थ्यो। माथि त डुङ्गा पनि आएको रहेछ यार। यसरी चाहिँ नुहाउन आउँदै हुनुहुन्छ भक्तजनहरू। त्यो डुङ्गा अब हामी यहीँबाट माथि जान्छौँ। सरर हावा खाँदै सरर कोसीमा अहिले धन्न हावा चलेको छैन। अहिले हावा चल्यो भने चाहिँ नि सत्यनाशै गराउँछ। मैले त पानी लाउँदा नि लाएन मुखमा, यस्तो सबैले फोहोर गरे हुन्छ, कहाँ लाउनु।
ल देव घिमिरे, देवकी घिमिरे गढी 2बाट 105।
यहाँ के छ फेरि?
अनि अर्को हुनुहुन्छ हाम्रो सासुवत चौधरी, आसमा सासुवत चौधरी विराटनगर 5बाट 205 प्रदान गर्नुभएको छ। साथै आसाराम के सगरे ए आसाराम सतार इनरुवा 7बाट 105 प्रदान गर्नुभएको छ।
आमामामा। यो त घुमेर घुमिन सक्नु रहेछ यार, कति धेरै आएको मान्छेहरू। ल हेर्नु त, सरर। प्रथम पिण्डेश्वर कुम्भ महोत्सव 2000 कति 59। यहाँ चाहिँ यहाँ घुम्दा रहेछ नि त। हेलो हेलो, के छ खबर? कहाँदेखि आयो? आमामा गाईघाटबाट। हेलो, ल जय श्रीराम भन्न त। अब हामी भित्र घुम्छौँ। महाकुम्भ मेलाको यो माथि अमृत चाहिँ यहाँ माथि राखिएको छ है। अमृत चाहिँ यहाँ माथि राखिएको छ। यो चाहिँ अमृतको, घैँटो राखिएको रहेछ। यहाँदेखि माथि जुन देख्न सक्छौँ अमृत माथि राखिएको छ। 59 सालदेखि लगाउन थालिएको रहेछ कि के हो यो? 59 साल लेखिएको छ। तपाईँहरूलाई यहीँबाट म देखाउँदै जान्छु। मेरो आँखामा पसिना पसेर नुनिलो नुनिलो हुन थालिसक्यो होइन। जिन्दगीमा यस्तो चाहिँ मेला मैले फर्स्ट टाइम देख्दैछु। यति धेरै चाहिँ इन्डियादेखि पनि अधिकांश इन्डियाबाट पनि आउनुभएको छ यो ठाउँमा। भनिसकेपछि कस्तो होला यो मेला, आफै तपाईँहरू अन्दाज गर्न सक्नुहुन्छ। यहाँ होला अर्को गुरु जगतगुरु महाराज भन्को चाहिँ अब यहाँभित्र यो मेन चाहिँ चतारा धाम भनिन्छ। यहाँ यही हो मेन मन्दिर भनेको चाहिँ देख्न सक्छौँ। यही मन्दिर भनेको यही हो। र जुन यो भिडभाड हजुरहरू हेर्न सक्नुहुन्छ, यो भिडभाड। र तपाईँहरूलाई म अगाडि गएर देखाउँछु। कुम्भ मेला
स्तम्भ निकाल है।
लो, यहाँ त के को लाइन पो लागेको छ त यार। मारवाडी समाज विराटनगर अरे। यो त के को लाइन लागेको रहेछ हौ यहाँ, पुरा लाइन लागेको छ त फेरि। म सोध्छु गएर यहाँनिर के को लाइन रहेछ। दाइ नमस्ते है, के को लाइन हो यो?
खै यो खाना खाने लाइन।
ए यहाँभित्र खाना रहेछ। ए ल, खाना खाने लाइन पो रहेछ त यो त। गुरुको यहाँ आश्रम त होइन रहेछ नि, खाना खाने ठाउँ रहेछ यो। यहाँ हुनुहुन्छ गुरु? हुनुहुन्न यहाँ नि?
गुरु हुनुहुन्न।
हाम्रो जगत गुरुको आश्रम चाहिँ कता हो?
उता यताबाट
होइन तल गएँ, त्यहाँ चाहिँ बागेश्वर बाबाको मात्रै भेटाएँ खोलाको किनारमा।
होइन, यहीँ छ, यतै यतै।
कहाँदेखि जानु पर्यो?
यो पिपल बोट छ नि,
ए त्यही त, म त यहाँ हुनुहुन्छ भनेर आएको है त।
यहाँ होइन, यहाँ भात खाने।
खाना खाने ठाउँ रहेछ, खाना खाने ठाउँ। हट तेरिकाले, यो पिपलको बोट भन्नाले तपाईँहरू सिधै त्यो कलबट कटेर चाहिँ अनि सिधै ओह्रालो जाने बाटो रहेछ क्या। म त झुकिएको नि यार जिन्दगीमा। यताउतिकै यता माथि माथि खाना खाने ठाउँको नि व्यवस्था भव्य गरिएको रहेछ होइन। जे होस् एकदम खुसीको कुरा जिन्दगीमा। पसिनै पसिना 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 भइसक्यो। अब हामी अगाडि जान्छौँ। मैले जति देखिरहेको छु त्यति तपाईँहरूलाई पनि देखाइरहेको छु है। यो जुन मन्दिरहरू हेर्नु होला। ल खासमा यहाँभित्र चाहिँ के हो? ए माथि दर्शन गरेर घुम्ने ठाउँ रहेछ। तपाईँहरूलाई पनि म यहाँ 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला
देवी सरी इटौरीबाट 105 रुपियाँ। पुण्य प्रसाद पोखरेल सम्पूर्ण पोखरेल परिवार रामधुनीबाट 105 रुपियाँ।
अब माथिबाट देखाउँदैछु म तपाईँलाई।
छवि केशरी ढुङ्गाना सम्पूर्ण परिवारद्वारा रामधुनी 5 झुम्काबाट 105 रुपियाँ। अनिता मण्डल रामधुनीबाट 105 रुपियाँ। भावना खड्का हरियाबाट 105 रुपियाँ।
कस्तो भिड हेर्न सक्नुहुन्छ कुम्भ मेला गाइस।
पुष्पमाया हरियाबाट 105 रुपियाँ।
यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ,
वीरेन्द्र शाह बकलीबाट 110 रुपियाँ।
यहाँ उभिएर फोटो खिच्न सक्नुहुन्छ। हामी यहाँहरूलाई यहीँबाट दर्शन गराएर हामी अगाडि लाग्यो। धेरै धेरै उयो नगरौँ होइन, यहीँबाट देखायौँ तपाईँहरूलाई। र यहाँ चाहिँ
नुहाएर आउने, नुहाएर नुहाएर
नुहाएर आउने भन्दैछ, नुहाएर आउने भन्नुपर्छ त्यो पनि। हेलो हेलो, सर
आउँदा
सर सानी सानी। ल जय श्री राम, राधे राधे। गालामा राधे राधे रहेछ त। यस्तो भिड छ, यस्तो भिड छ कि गाइस, यो उस्तै मान्छे त हराउने रहेछ यहाँनिर। म चाहिँ हराउने रहेछु। अनि फेसबुक लाइभ गर्ने हो, यो कुनामा छु है भनेर। धन्न धन्न साथीसँग आइएन, नत्र हराइने रहेछ नि यहाँ त। एक्लै त जता गए पनि भइहाल्यो। साथीसँग आउने चाहिँ हातै नछोडिकन हिँड्नु होला। कहाँ जानुपर्ने? घर जाने त यता हो, बाहिर। बिर्सिनु भयो घुम्दा घुम्दै? जय श्रीराम, राधे राधे। ओहो, ल मेरो पनि फोटो एउटा। ल ए सरी सरी। ल भिडभाड छ होइन, ठ्याक्कसँगले हाम्रो प्रहरी दाइ आमामामा, ल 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 ल। अब चाहिँ कहाँबाट हो भन्ने कुरा।
पाउबाट ब्रह्माजीले आफ्नो कमण्डलबाट भगवान वामनको पाउलाई प्रक्षालित गर्नुभयो,
12 वर्षमा लाग्ने महाकुम्भ मेलामा अब हराइ त गइयो, हराइ गइयो होइन। हाम्रो गुरुको आश्रम कहाँनिर हो?
पाउबाट
जगत गुरुको चाहिँ
गङ्गाजी प्रकट भई
बाल सन्तको चाहिँ यहाँ कहाँनिरबाट? यहाँबाट हो,
पाउबाट गङ्गाजी निस्कनुभयो। गङ्गाजी भगवानको पाउबाट त्यो गङ्गाजीको जललाई आफ्ना शिरमा धारण गर्नुभयो र आफूलाई पवित्र मान्नु।
कहाँनिरबाट जान्छ? हस् हस्, धन्यवाद हजुरलाई। ल
त्यस्ता पाउको ध्यान गर्ने धेरै कुराहरू छन्। र अनि बस भन्नु पऱ्यो शिरदेखि पाउसम्म अनि पाउदेखि शिरसम्म यो मनलाई दौडाउने,
हामी अब यहाँबाट अगाडि बढ्दैछौँ।
संसारतिर दौडाउने होइन कि यो मनलाई भगवान्का पाउ पाउसम्म मनलाई दौडाउने।
सर
त्यहाँ
सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूलाई कुम्भ नगरी चतारा धाममा हार्दिक स्वागत गर्दछौँ। यहाँबाट भित्र होला जान्छौँ सर। हेलो, जय श्री राम। कहाँदेखि आयो?
इटरी।
इटरीबाट हो?
कहाँ बागेश्वर धामको कहाँ?
बागेश्वर त ऊ परबाट उँधो जानुपर्छ खोला बगरमा।
म तल
अब सुरु हुन आँट्यो उहाँले।
फर्जी गर्नुहुन्छ, फर्जी हुन्छ।
हजुर, अब आउन आँट्यो होला, आइसक्नु होला। 12 बजेको टाइम थियो।
चरणारविन्दको ध्यान गर्दै गर्दै
जय श्री राम, राधे राधे। यसरी चाहिँ भिड।
मनले के हुन्छ?
लो परमेश्वर। अनि भयो त अब। ए अब यताबाट पनि भित्र अर्कै रहेछ फेरि दुनियाँ त। लो परमेश्वर।
राधे राधे, जय श्री राम। यस्तो ठाउँमा चाहिँ कतिपय आमा समूहहरू, विभिन्न सङ्घ संस्थाहरूले पानी पिलाउने, खाना खिलाउने कर्म गर्दा चाहिँ एउटा पुण्य कमाइन्छ भनेर धेरैले खाना खिलाउने, पानी पिलाउने कार्य गरिराख्नु भएको छ। हजुरहरू पनि अझै पर्सि वैशाख 27, एक महिना नै ठ्याक्कै लाग्यो भने वैशाख 27 गतेसम्म लाग्छ। त्यो भएर खाना खिलाउने, पानी पिलाउने गर्न सक्नुहुनेछ। भनेपछि त यो त म पनि यहीँनिर एक दुई दिन हिँडेँ भने त मलाई पनि पानी लाग्ने रहेछ। हल्का लामो लेग्रो तानेर बोल्ने क्या, बोल्ने।
भक्ति योगमा क्या, भक्ति योगमा सेवाका मार्गहरू अनेक हुन्छन्।
र यस्तो धाममा आउँदा मात्रै होइन, बाहिर हिँड्दा पनि शुद्ध शब्द बोल्ने, अपशब्द बोलेर कुरा नगर्ने।
जति हामी यहाँ आएर सेवा गर्छौँ नि, रोटी पकाइदिने मन्दिरमा आएर कुचो लगाइदिने काम, मन्दिरमा आएर पोछा लाउने काम
किनभने धेरैको चाहिँ अपशब्द बोलेर कुरा गर्ने बानी हुन्छ क्या।
हामीले त मन्दिर पुगेर हिँड्ने हतार हुन्छ।
ठ्याक्कै चाहिँ
यसो कुचो कता
यहाँ हुनुहुन्न गुरु, थाहा हो, यहाँ पनि हुनुहुन्न गुरु। कहाँ हुनुहुन्छ त?
घरै जाने हतार,
गुरु त यहाँ पनि हुनुहुन्न है क्या यार।
घरै जाने हतार, कसैले भगवान्को उठाएर बोकेर
ठ्याक्कै चाहिँ गुरु
अनि मन्दिरमा गइसकेपछि भगवान्को पोसाक धुनुपर्ने छ कि म आज धोइदिउँ कि अलिकति सेवा गरौँ न ठाकुरजीको भनेर आएकोमा अलिकति सेवा
माथिसम्म पुगेर आउन नजिकै होइन, जुत्ता यतै खोल्ने जिन्दगीमा।
धोइदियो कि यही हो सेवा भनेको।
ए मेन गुरु हुनुहुन्न, जगत गुरु, त्यही भएर चाहिँ यहाँ खाली खाली हामी देख्न सक्छौँ।
आज भगवान्लाई के भोग लगाउने भनेर पायस बनाउने हो कि हलुवा बनाउने हो कि बदामको हलुवा बनाउने हो कि काजु नै काजुको हलुवा बनाउने हो कि खिर पकाउने हो कि अरू नै कुनै नैवेद्य बनाउने हो कि, खानु त आफैले हो।
एच एच एस
र आज भगवान्लाई के भोग लगाउने, खोइ त भगवान्सित प्रेम गर्ने। ल हल्ला हल्ला नगर्ने त्यहाँ फोटो खिच्दाखेरि। त भक्ति तीन प्रकारका हुन्छन्। राधे राधे भन्नु त, अझै जोडले भन्नु न। हल्ला गर्नुभन्दा राधे राधे भन्नु। तीन प्रकारका हुन्छन्। के के हुन्छन् भन्दा तामसिक, राजसिक र सात्विक।
यसरी
तामसिक भक्ति किन गर्ने भन्दा त्यो के हो भन्दा त कसैलाई ठग्न भन्ने बित्तिकै कसैलाई ठग्ने, कसैलाई चोरी गर्ने, कसैको माल चोरी गर्ने, त्यस्ता खालको भक्ति ठिक होइन।
अब म बाहिर जान्छु, यहाँको पनि देखाएँ, म बाहिर जान्छु। अब एकचोटि बागेश्वर बाबा आउनुभयो कि त्यहाँ तपाईँहरूलाई लिएर जान्छु है त।
परमेश्वर त्यो मरिजाओस् भन्छौँ नि हामी, त्यो तामसिक भक्ति हो। चोर्ने, मन्दिरमा आएर चोर्ने काम भन्नु, मेरो दुईटा चप्पल हरायो भन्नु भने त्यहाँबाट गर्ने
खुचरा पनि चाहिन्छ।
वर्षानी खान गएको थिएँ। त्यसपछि एक जोडा हरायो भनिहाल्नु कुद्दै गएर बजारमा गएर फेरि किनेर ल्याएँ, त्यो पनि मैले गएको हराएँ, कसले ल भन्यो, जसको थिएन त्यसैले ल गर भनेर।
अब म बाहिर निस्किन्छु।
अब फेरि तेस्रो जोडी किनेर लिएर आउनु पर्यो, फेरि बिना चप्पल हिँड्न गाह्रो हुन्छ। त त्यस्तो खालको यहाँ भक्ति गर्न आउने काम के के खालि जाने, मन्दिर जाने, मेलामा जाने, बडो बढिया छ।
सर फेरि यता पनि उत्तिकै छ त हजुर, यता यता अनि बागेश्वर बाबा यता हो नि त, तल यहाँ मात्रै हो, तल पुग्नुपर्छ खोला छेउमा। सर उफ, जति गए पनि भिड छ यार। अनि जिन्दगीमा यहाँ चाहिँ अब offer. Hello guys, hello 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 hello. यहाँबाट आउँदा यहाँबाट पनि होइन, यहाँबाट नि होइन, अझै अगाडि कहाँनिरबाट हो तपाईँहरूलाई अब
स्वर्गीय बुबा जसबहादुर राईज्यूको सम्झना छोरी सुन्नुहोला दाजुभाइ, सुन्नु दिदी बहिनी, सुन्नुहोला दाजुभाइ, सुन्नुहोला दाजुभाइ, सुन्नु दिदी बहिनी। धर्म कर्म गर्नलाई नभनौ है भोलि, धर्म कर्म गर्नलाई नभनौ है भोलि। धर्म गरौँ एक बारको जुनीमा, मरेपछि कर्म फल भूमिमा। धर्म गरौँ एक बारको जुनीमा, मरेपछि यो सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा। यो सुख छैन मरेपछि कर्म फल भूमिमा, मरेपछि कर्म फल भूमि, मरेपछि मरेपछि कर्म फल भूमि, मरेपछि कर्म फल भूमि। भेट नभइकन यतापट्टि अगाडि बढ्नुहोला, माता कन्याको पल्ला पछाडि दर्शन भइरहेको छ।
उहाँहरूलाई चाहिँ भिडियो सेल्फी लिँदै चाहिँ म बाहिरी जगत जननी माता अरे उहाँ चाहिँ कतिले चिन्नुभयो।
दान गर्नलाई, सेवा गर्न, पुण्य कमाउनलाई पाएको चोला हो। आफू बाँचेर अरूलाई बचाऊ, आफू हाँसेर अरूलाई हँसाऊ, सधैँको सेवा गरौँ, दान गरौँ, धर्म गरौँ, कुम्भ स्नान गरौँ र पुण्य लुटौँ, पुण्य कमाऊ।
मानिसको चोला।
हामी यही सन्देश बाँडिरहेका छौँ। कुम्भ मेलामा विभिन्न प्रकारको मानव कल्याणकारी सेवा।
अब चाहिँ म बागेश्वर बाबा आइसक्नु भएको जस्तो लागिरहेछ होइन। म त्यहाँसम्म जाँदैछु। भिड त बाहिर बाहिर बाहिरसम्म कति छ भिड, आइसक्रिम खानेदेखि लिएर यो भिड होइन, खतरा भिड लागेको छ। अब चाहिँ म बागेश्वर बाबा।
यहाँ पछाडि चाहिँ फलफुलहरू अनि नरिवलहरू पूजाको सामग्रीहरू पाउँदो रहेछ। फ्री मेडिकल क्याम्प पनि रहेछ र प्रहरी दाईहरूलाई पनि गाह्रो छ भिडभाडले होस्, अहिलेसम्म चाहिँ शान्तिपूर्ण तरिकाले भइरहेको छ।
जगत भगवान के जो परिवार के शिष्य है वो शीघ्र ही कथा पंडाल में आ जाए।
जो लोग थक गए हैं लोग अपना हाथ पैर सीधा कर सकते हैं,
उसी समय में आज का जल दरबार प्रारंभ होगा।
बाहर नहीं जाना। यता चाहिँ के छ फेरि?
35 पेशी लिखी होगी, उसका मतलब है बार आपको बागेश्वर धाम पावन तीर्थ पहुंचना है। और सबसे नीचे एक मंत्र होगा, उस मंत्र की 5 माला आपको प्रतिदिन करना है। उस मंत्र की 5 माला आपको प्रतिदिन करना है। पर्चे को संभाल कर रखना है, उसकी फोटोकॉपी भी आपको एक रखना है। उस पर्चे को लेकर जब भी आप बागेश्वर धाम पावन तीर्थ पहुंचे, मंगलवार के दिन पहुंचना है, सुबह 6 बजे से पहले पहुंचना है। कार्यालय में जाकर के आपको वो अर्जी का पर्चा दिखाना है। टोकन नंबर आपको वहां से प्राप्त होगा। टोकन नंबर एक सुविधा है कि आपको अंदर प्रवेश करने से वो भी पूछताछ किसको किसी प्रकार की कोई भी कठिनाई नहीं होगी।
यहाँभित्र के
टोकन नंबर आपको प्राप्त होगा तो आपको दरबार में आपका प्रवेश होगा।
ए विशेष विशेष भेटघाट अरे।
पर
यहाँभित्र चाहिँ के रहेछ? हजुर, को छ यहाँभित्र?
बाबाजी, बागेश्वरनाथ बाबाजी।
ए यहाँ पो हुनुहुन्छ? म त तल खोज्दा खोज्दा यहाँ। बागेश्वर बाबा यहीँ हो? अनि तल हामी त तल खोज्दा खोज्दा गरी यहाँ हुनुहुँदो रहेछ।
त्यहीँ कतिखेर आउनुहुन्छ? त्यहीँ निमित्तै छैन क्या।
ल अब हामी यहाँबाट चाहिँ यहीँबाट जानुहुन्छ होला नि जान त।
जान्छ त्यहीँबाट हो, तर कतिखेर निस्किन्छ त्यो थाहा छैन।
तर आज त शनिबारको दिन यसरी रेस्ट गर्न नलाउनु पर्ने क्या है। कति धेरै मान्छे निराश भइरहेछ।
त्यो सही कुरा हो नि त। त्यही त हो नि त, त्यो कुरा बुझ्नु पर्यो नि।
त्यही त अनि
यति थुप्रो मान्छे छ, त्यसको आशामा बसेको छ,
हो त।
कुरा बुझ्नु परेन।
भगवानलाई पाउनको लागि प्रतीक्षा गर्नुपर्छ मान्छेलाई।
त्यो कुरा पनि सही कुरा हो होइन? त्यो कुरा पनि सही हो त।
अहिले
भगवान्लाई पाउनलाई त्यो त सही कुरा हो।
हो त, कुरा सही हो, तर भेट्न नपाउने भयो जस्तो छ र पो त। बागेश्वर बाबा चाहिँ यहाँभित्र बस्नुभएको रहेछ। छतमा पनि पुरै सुरक्षा छन् भने तल पनि एकदमै ठुलो मात्रामा सुरक्षा तैनात गरिएको छ। अगाडि पुरै प्रहरी पुलिस र यहाँ चाहिँ अब सायद बाटो खाली गर्न खोज्दै हुनुहुन्छ जस्तो छ। पण्डाल चाहिँ तल खोलाको बगरमा छ तलतिर, यहाँदेखि अगाडि गएर तलतिर खोला बगरमा छ पण्डाल चाहिँ। र यहाँ चाहिँ अवस्था यस्तो छ, म माथिबाट देखाउँछु तपाईँहरूलाई। सर कतिखेर निस्किनुहुन्छ?
सरलाई पनि थाहा छैन।
तपाईँलाई पनि थाहा छैन?
हो र मर्जीले।
हाम्रो आँखा नै टटाइसक्यो पुरै, थाहै भएन छ उहाँहरूलाई पनि, कहाँ थाहा हुन्छ र। तर यसरी चाहिँ गर्नु नहुने हो खासमा। धेरैजना हुनुहुन्छ र मलाई पनि हेर्न मन छ होइन, तपाईँहरूलाई पनि हेर्न मन होला। तपाईँहरू कहाँदेखि आउनुभएको?
उर्लाबारी
उर्लाबारीबाट। कतिखेर आइपुग्नु भएको थियो?
1-1.5 घन्टा भयो।
हो।
राधे भन्दै लाग्यो बाटो। मान्छे उत्तिकै छन् फेरि।
विवाहादि कर्म गर्नुभयो, गृहस्थ आश्रममा उहाँले भोग्नुभयो सजा। र अब ईश्वर पनि चेतन, जीवन पनि चेतन, फेरि जगत के हो त? जगत दुवै जगत चेतनको मिश्रण हो, जगत आत्मा चेतना हो, शरीर जड हो। जब हाम्रो आत्मा उडेर जान्छ, मन उडेर जान्छ, फेरि हामी।
सबै आउने मात्रै भिड छ हेर त। आमामामा, यता मन्दिर। Hello hello
तपाईँहरू पढ्न भित्र चप्पल लगाएर आउनु भएको छ, चप्पल लगाएर आउनु भएको भने हामीलाई दिनुहोस्, हामीलाई खाँचो छ चप्पल। मसँग बहुत जसले चप्पल लगाएर आउनु भएको छ चप्पल खोलेर आउनु होला। माथे पे केस तेरे घुंघराले, माथे पे केस तेरे घुंघराले, माला बिराजे पुष्पन की गले, माला बिराजे पुष्पन की गले, घट घटा गड़ घट घटा गड़ बीहे हैया।
हेलो हेलो। तर यो हिन्दी भजन चाहिँ किन गाएको जस्तो मलाई चाहिँ फिल भएको है। हिन्दी भजन गाइरह नेपालमा अरे पुरा महाकुम्भ। अब बागेश्वर बाबा बोलेको म आफू त बुझ्दिनँ, बिचरा त्यो बुढा आमाहरूले के बुझ्लान्। वाह कस्तो दामी रहेछ यार भुइँकटरको। यस्तो भिड छ नि, यस्तो भिड छ यार। आमामा। Hello hello hello.
अब यो उखुको जुस खाने हो गाइज, उखुको जुस खाने हो होइन। अनि टक्कसँगले बागेश्वर बाबा हेर्न जाने हो। सब्सक्राइब गर्नु ल।
3 गिलास मात्रै हो, यता 4 गिलास भयो।
2 गिलास चाहिँ मलाई दिनु न, साह्रै खरियो क्या। यस्तो आउने जाने बराबरी सबै भक्तजनहरू।
कति कति भयो हेरेँ नि। तपाईँहरूको 4 गिलास भयो त।
अनि हामीलाई चाहिँ एउटा हालिहाल्नु न, पैसा पनि लिनु है।
ए तपाईँहरूको
खै पेलेन ठुक्कै, तर यो आइस गर्मी भइसक्यो। अब चाहिँ आफै तानेर खानुपर्ने भयो। ल यहाँ लाउनु त झ्याप्प। 3 यो अर्कोबाट लाउनु त, ओ त अर्कोबाट लाउनु न एक गिलास।
हजुर, कागती नहालिदिनु होला।
अँ लगाइदिनु न, कागती लगाएर ट्याक्क खाने हो। कति भयो दिनु त? छैन छैन। अब चाहिँ चताराबाट यहाँ चिसो खाएर अब लाग्यो बाटो, ख्याल स्वाद आएन चिसो खाँदा त। हैत्तेरिकाले कस्तो शीतल हावा लाग्यो यार। अझ यहाँ पोखरी, यहाँ ताल छोड्नु पर्थ्यो, छोडेको छैन। यताबाट निस्किने हो, निस्किन चाहिँ होइन, तर म चाहिँ बाइक यता राखेको छु नि त, त्यो भएर यता। ल यति नै गरौँ आजको भिडियो चाहिँ होइन। सबैतिरको भिडभाड मैले देखाएको छु, तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला र सबैले जय श्री राम लेख्नु होला र आफ्नो आफ्नो मनोकाङ्क्षा के के छ चिताएको माग्नु होला अनि सब्सक्राइब गरेर जोडिनु होला, लाइक गर्नु होला भिडियोमा है त। ओके।
र मैले बाइक चाहिँ यता भित्र राखेको छु। हेलो ब्रोहरू, के छ हौ? अब यो ब्रदरहरूले यहाँनिर बाइकको चाहिँ पार्किङको बाबाले पैसा उठाउँछ केटाहरू। 50 रुपियाँ मात्रै दाइ भन्दै थियो। यताबाट उँभो जाने ठाउँ छ कि छैन होला? ब्रोहरू आएन, अब तलै जानु पऱ्यो नि, केटाहरूलाई पैसा त दिनु पऱ्यो होइन। उफ, त्यही नै हो। Thank you so much अहिलेसम्म हेरिदिनु भयो होइन यहाँहरूलाई। र मलाई एउटा खलो लागेको कुरा चाहिँ के हो भने आज शनिबारको दिन मान्छेहरू इन्डियाबाट पनि धेरै आउनुभएको थियो, नेपालबाट पनि। अनि त्यसो हुँदाखेरि आज एक दिन बिहानदेखिकै गुरुलाई चाहिँ एकछिन एकछिन रेस्ट लगाएर भए पनि त्यहाँ चाहिँ पण्डालमा उपस्थित गराउनु भएको थियो भने धेरै खुसी हुने थिए। धेरैले देख्न पनि पाएनन्, त्यो भएर मैले पनि हेर्न पाइनँ। मैले हेर्नुभन्दा नि हजुरहरूलाई हेराउन खोजेको थिएँ, मलाई त त्यस्तो इन्ट्रेस्ट खासै लाग्दैन। तर एउटा त्यो चाहिँ म कमजोरी नै भन्छु, मैले कमजोरी नै भने यो चाहिँ आयोजक कमिटीको कमजोरी यो देखेँ। किनभने उहाँलाई हेर्नैको लागि भनेर मान्छे कति टाढादेखि इन्डियादेखिसम्म आएका थिए होइन, हजारौँ लाखौँ आए, लाखौँ कति लाख आए यहाँनिर थाहा छैन, बिहानदेखिको यतिकै भिड छ। त्यो भएर चाहिँ यो चाहिँ कमजोरी मैले भन्दै यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै यो भिडियोबाट बिदा माग्छु। फेरि पनि भने एउटा पुण्य ठाउँ पवित्र ठाउँमा आएर यो तपाईँहरूलाई सबै देखाएँ, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कुन ठाउँदेखि हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट गर्नुहोस् भन्दै यो भिडियोबाट म रबिन कार्की बिदा माग्छु। नमस्ते।